साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र सिटामोलको टिजर सार्वजनिक भइसकेको छ। चलचित्रको मर्मस्पर्शी टिजर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, साँच्चै नै चलचित्र सिटामोलबाट चाहिँ सौगात मल्लको बबाल कमब्याक हुन्छ कि भनेर अनुमान लगाएको छ। कस्तो खालको टिजर छ, यसले कतिको धमाका मचाउला? साँच्चै नै साउनको 23 गते पल शाहको फिल्म मोहरसँग टक्कर गरेर व्यापारमा धमाका मचाउन सक्ला कि नसक्ला, अथवा दुईवटा चलचित्रको भिडन्तमा कसले बाजी मार्ला त, को होला असली सिकन्दर? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला एक वाक्यमा भन्नु सर, तपाईँलाई चाहिँ होइन सिटामोलको टिजर कस्तो लाग्यो?
सिटामोलको टिजर मैले एउटा वाक्यमा भन्नुपर्दा एकदमै हृदय स्पर्शी टिजर, अत्यन्त हार्ट टचिङ टिजर भनेर म भन्न चाहन्छु।
अब हामी चर्चा गरौँ टिजरभित्र रहेका एकदमै राम्रा पक्षका बारेमा है।
ओके सर।
के छ त तपाईँलाई राम्रा पक्षहरू के के आयो टिजरभित्र, ल भन्नुहोस्
होइन, टिजरभित्र त राम्रै राम्रो पक्ष छ।
है।
टिजर समग्रमा हेर्दा एकदमै मर्मस्पर्शी छ। सुरुमै एउटा डायलग आउँछ कि जुम्लेलीलाई जीवन जल नै गुण हजुर, रोल्पालीलाई सिटामोल नै सुन हजुर।
हेर्नु त, यो शब्दै सुन्दा मलाई त कस्तो लाग्यो।
ल हेर्नुहोस्, मेरो काना उम्रियो के, किनभने जीवन जल र सिटामोल भनेको त नर्मल्ली यहाँ सहर बजारतिर त जानी पाइन्छ नि त।
ए आमा,
यो त किराना पसलमा गएर चाहिँ तपाईँको मिठाई किन्ने जस्तो हो, केही छ त।
हो त नि, हो छैन,
तर त्यही सिटामोल र जीवन जल पनि एउटा विकट गाउँमा बस्ने व्यक्तिहरूको लागि कति इम्पोर्टेन्ट हुँदो रहेछ होइन भन्ने कुरा देखाइएको छ। भनेपछि हरेक चिजको महत्त्व समय परिस्थिति अनुसार आफ्नो जीवनको भोगाइ अनुसार हुन्छ भन्ने कुराको एकदमै यहाँ हामीले ज्ञान लिन सक्छौँ भन्ने कुरा चाहिँ मैले प्रष्ट मात्रामा देखेँ। र पक्कै पनि यार मान्छेहरू कस्तो कस्तो स्थितिमा त आफ्नो जीवन गुजारा गरिरहेका छन् भनेपछि हामी त वास्तवमा एउटा धेरै सुखी हौँ, धेरै चाहिँ समृद्ध हौँ, धेरै चाहिँ सुख पाएको हौँ भन्ने हामीले फिल गर्नुपर्छ कि।
हो हो हो
किनभने हामीले आफ्नो अहिलेको जीवनमा पनि धेरै कम्प्लेन गरिरहेका हुन्छौँ नि, यो भएन त्यो भएन भनेर विभिन्न हामीले असन्तुष्टि व्यक्त गरिरहेका हुन्छौँ। तर हेरौँ त्यहाँ जुम्लाका बासिन्दाहरू हेरौँ, त्यहाँ रोल्पाका बासिन्दाहरू हेरौँ त, तिनीहरूलाई त जीवनजल र सिटामोल नै त्यति महत्त्वपूर्ण रहेछ नि त।
है।
यो बडो मलाई एकदमै कस्तो हुन्छ नि त्यो फिल गरायो कि त्यो डाइलगले नै एउटा फिल गरायो यार, क्या मर्मस्पर्शी रहेछ यार फिल्म त भनेर चाहिँ त्यहाँ देखियो। त्यसपछि कहानीहरू पनि हल्काफुल्का सुरु भयो होइन। विशेष गरी यता चाहिँ बेनिसा हमाल र यता सौगात मल्लको विवाह हुँदो रहेछ होइन, र पुरा पैसा ल्याएका हुँदो रहेछन् कहाँबाट होइन, सायद ऋण खोजेर हो कि अथवा के हो, कताबाट ल्याएका हुँदो रहेछन् पैसा। त्यसपछि त्यो पैसाको अब जुन मेन साहु, त्यो साहुले पैसा माग्न आउँदा चाहिँ त्यहाँ खटपट हुँदो रहेछ। त्यसपछि त्यो खटपटबाट चाहिँ विभिन्न उतार चढावहरू जीवनमा आउँदो रहेछन् र लास्टमा चाहिँ त्यो टिजरको लास्टमा हामीले देख्न सकिन्छ कि सौगात मल्ल बिमारी भएका छन्। सायद उनलाई त्यो बिमारी हुँदाखेरि सिटामोल पनि नपाउने अवस्था हुन्छ होला त्यो ठाउँमा होइन, रोल्पातिर त्यो चाहिँ आउँछ होला, त्यो अवस्था पक्कै पनि देखिन्छ होला भन्ने चाहिँ मैले अनुमान लगाएको छु। र त्यतातिर जुन ग्रामीण भूभागतिर एकदमै हुन्छ विकट क्षेत्रतिर चाहिँ मान्छे बिमारी भयो भने कुन हदसम्मको दुःख भोग्नुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट मात्रामा देखिएको छ जस्तो लाग्छ। र मायाको पनि एउटा अनौठो सङ्गम देखाइएको छ जस्तो लाग्छ। सौगात मल्ल त्यस्तो बिमारी भएर होइन, पुरा लङ्गडो अवस्था हुँदा पनि, हिँड्नै नसक्ने अवस्था हुँदा पनि उनले आफ्नो प्रेमिकालाई कुरिरहेका छन्। सुन्दर मायाका भावहरू, म तिम्रै आसमा तिमी फर्किन्छौ कि भनेर आशै आसमा बसिरहेको छु माया भनेर चाहिँ पुरा सुन्दर डायलगहरू हानेका छन्। एकदमै प्रेम, समाजको यथार्थता, समाजभित्र रहेको विविधता र हाम्रो नेपालमा एउटा विकट क्षेत्रमा मान्छेहरूले भोग्नु परेको समस्या, यी सबै कुराहरूको अनौठो सङ्गम, एकदम सुन्दर सङ्गम, मर्मस्पर्शी मसला मिसाएर चाहिँ बनाइएको फिल्म हो जस्तो लाग्छ यो चलचित्र सिटामोल सर।
भनेपछि सिटामोल हेरिसकेपछि तपाईँलाई यस्तो लाग्यो कि यो प्योर अर्ग्यानिक फिल्म हो, यसले अर्ग्यानिक फिल्महरूको रेकर्ड तोड्छ।
ओ प्योर अर्ग्यानिक फिल्म हो। यसको त सिनेमेटोग्राफी पनि एकदमै राम्रो छ, पुरा एकदमै गाउँतिरको विकट गाउँतिरको भाइब्स दिने खालको छ। हुन त टिजर मात्रै आएको हो, अझै ट्रेलर त आएकै छैन। सानो एउटा यो क्लिपले नै चाहिँ एउटा कथावस्तु चाहिँ कुन किसिमको गहिरो, कुन किसिमको वेटिलो गहन हुने वाला छ भन्ने कुरा देखिएको छ। सिनेमाटोग्राफी धमाका छ, भिजुअल प्रेजेन्टेसन वाओ भन्न लायक छ। एक्टिङको विषयमा कुरा गर्ने भने सौगात मल्लको एक्टिङ त जहिले पनि तारिफ योग्य हुन्छ। म त भन्छु सौगात मल्ल जतिको कलाकार नेपालमा छैन। सौगात मल्ल जतिको एक्टिङ गर्न सक्ने कलाकार मयुम भन्ने जस्ता कलाकारले पनि सौगात मल्ल जतिको एक्टिङ गर्न सक्दैनन् सर।
तर के सर,
100% भन्न सक्छ, एक नम्बरमा एक्टिङमा एक नम्बरै हुन् सौगात मल्ल भन्न सकिन्छ।
तर के सर, अब सौगात मल्लको film back to back flop खाइरहेको छ नि त होइन? के छ त सौगात मल्लको फिल्म सिटामोलले पल शाहको फिल्म मोहरसँग अब टक्कर लिएर व्यापार गर्न सक्ला? एकतर्फ पल शाह त भाग्नै हुन् होइन र, हुन त अब सौगात मल्ल पनि भाग्ने हुन्, उनी कम छैनन्, तर सौगात मल्लको ब्याक टु ब्याक एकदमै के पानी पनि माग्न पाउँदैन के, हो कि त? त्यस्तो अवस्था छ। के छ त अब दुईटा फिल्मको टकरावमा होइन, दुईटा फिल्मको भिडन्तमा कसले बाजी मार्ला त सर?
होइन, यस्तो छ सर, अब सौगात मल्लको विषयमा तपाईँले भन्नुभयो, अब उनको ब्याक टु ब्याक फ्लप भइरहेछ, यो सत्य कुरा हो। तर फिल्म फ्लप हुँदैमा कलाकारको अभिनय मिलेन, अभिनय भएन भन्ने त त्यो प्रश्न त रहँदैन नि त। फिल्मको कन्टेन्टमा अलिकति दम पुगेन होला, अझै अलिकति धमाका कन्टेन्टमा सौगात मल्ल खेल्यो भने पक्कै पनि बवाल हुन सक्थ्यो होला। अहिलेसम्म उनको पानीको पा माग्न नपाएको कन्टेन्टहरू अझै जबरजस्त निक्लिएन होला, दर्शकलाई अझै त्यो कन्टेन्टले हलसम्म तान्न सकेन होला, त्यो कारणले गर्दा हो। नत्र भने जस्तासुकै फिल्ममा पनि सौगात मल्लको अभिनय त 100% हुन्छ, त्यो पात्रमा उनले जीवन प्रदान गर्छन् कि। यो चाहिँ मलाई अचम्म लाग्छ कि सौगात मल्ल यस्तो डुबेर, म त लाग्छ सौगात मल्ल फिल्म खेलिसकेपछि घरमा गएपछि पनि त्यो क्यारेक्टर के उनको निक्लिन्न होला जस्तो लाग्छ कि, त्यो क्यारेक्टर घरमा जाँदाखेरि पनि त्यही क्यारेक्टर फिल्मकै क्यारेक्टर बन्छ जस्तो लाग्छ कि। भनेपछि पात्र प्ले गर्ने मात्रै होइन, पात्रलाई लाइफ जीवन प्रदान गर्ने कलाकार हुन् सौगात मल्ल। सौगात मल्ल जतिको त मयुम कसैले नभने हुन्छ, सौगात मल्ल जतिको एक्टिङ गर्न सक्ने कलाकार नेपालमा छैन अहिलेसम्म। भनेपछि हरेक क्यारेक्टर उनले प्ले मात्रै गर्दैनन्, त्यो क्यारेक्टरभित्र उनले लाइफ दिन्छन्। सौगात मल्ल जतिको अभिनय गर्न सक्ने कलाकार त कसैले नै मयुम नबने हुन्छ, कोही पनि छैन उनी जतिको। उनी नम्बर वानै हुन् नेपालको कलाकारमा अभिनयको हिसाबले चाहिँ नम्बर वान नै हुन्, यो दाबीका साथ भन्न सकिन्छ। र अब रह्यो उनको फ्लप करियरको कुरा हो। अब अलिकति उनलाई दशा लगाइरहेको छ, अनि कन्टेन्ट पनि अलिक हो, अलि उनलाई दशा लगाइरहेको छ, अनि कन्टेन्ट पनि अलिकति सोचे जस्तो नपाएर पनि होला सायद होइन, जस्तो फिल्ममा नि खेलिदिरहेका छन्, त्यो कारणले गर्दा पनि अलिकति फिल्मी करियर डाउनवर्ड टाइपको गइरहेको छ। तर पनि उनको अभिनय सबैलाई थाहा छ कस्तो हुन्छ, त्यो कारणले गर्दा पनि फिल्म उनले जतिसुकै फलफास पाइरहेका छन्। र रह्यो कुरा अब तपाईँले भन्नुभयो कि पल शाहसँग भिडन्त गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा। अब पल शाहको चलचित्र मोहर पनि एक हिसाबले अर्ग्यानिक टाइपको देखिएको छ, अलिकति एक्सन अर्ग्यानिक होइन टाइपको देखिएको छ, लभ स्टोरी पनि मिक्सअप भएको। तर यता सिटामोल जस्तो प्योर शुद्ध अर्ग्यानिक चाहिँ अलिकति त्यो होइन, किनभने त्यहाँनिर अलिकति शुद्ध टाइपको अर्ग्यानिक चाहिँ छैन, अलिकति सहरिया टाइपकै छ कतिपय कुराहरू त होइन।
होइन,
भनेपछि प्योर गाउँले प्योर अर्ग्यानिक फिल्म चाहिँ सिटामोल हो भनेर भन्न सकिन्छ मोहर र सिटामोलमा। अब रह्यो कुरा जसरी सौगात मल्लको फिल्मी करियरमा पछिल्लो समय फिल्महरू एकदम फ्लपका फ्लप भइरहेका छन्, त्यसै गरी पल शाहको पनि फिल्मी करियरमा पछिल्लो समयमा उनी सोलो रिलिजमा खेलेको फिल्महरू पानीको पा पनि माग्न नपाउने स्थितिबाट गुज्रिरहेको छ। हो किन भन्नुहोस् त, रामायण फ्लप खायो, मायावी फ्लप खायो, अब के होला भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ।
हो,
भनेपछि दुइटै हिरोको करियर अहिले सेम सेम डाइरेक्सनतिर गइरहेको अवस्था छ।
धरापमा छ।
भनेपछि यहाँनिर के होला भनेर ठ्याक्कै निर्कलका साथ भन्नु चाहिँ सकिँदैन। सायद दुइटै चिप्लिन पनि सक्छन् अथवा दुइटैले बवाल गर्न पनि सक्छन्, त्यो जे पनि हुनसक्छ। तर मलाई यति बेला के विश्वास लागेको छ भने पछिल्लो समयमा चाहिँ प्योर अर्ग्यानिक फिल्म अलि आएको थिएन कि सौगात मल्लको चाहिँ आए पनि अलिकति अब एउटा बमबहादुर आएको थियो, त्यो पनि अब नेपालको टाइपको चाहिँ अलिक थिएन, उता भारतमा बसेका नेपालीहरूको कथा थियो होइन। नत्र भने एकदम प्योर अर्ग्यानिक फिल्म कहाँ छ त नि यता सौगात मल्लको। अस्ति भर्खर आयो जन्ते बाखर, त्यो पनि प्योर अर्ग्यानिक मुभी त अलि होइन हो र?
होइन, प्योर त होइन।
प्योर अर्ग्यानिक त अलि होइन नि त, गाउँको एकदम विकट ठाउँको एकदमै गाउँले परिवेशको कथालाई देखाएको फिल्म त त्यो पक्कै पनि होइन। भनेपछि अब प्योर शुद्ध अर्ग्यानिक आइसकेपछि र एउटा विकट ठाउँको मर्मस्पर्शी कथा ल्याइसकेपछि चाहिँ यो फिल्मले आगो उल्का धमाका तहल्का पिट्छ भन्ने कुरामा चाहिँ मैले पूर्ण विश्वास लिएको छु। र यति बेला पक्कै पनि मोहर फिल्म भन्दा पनि बढी सिटामोल फिल्मले धमाका मचाउन सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु। सायद पल शाहको मोहर फिल्म पनि हिट हुन्छ होला, तर यति बेला सिटामोल फिल्मले हिट मात्रै होइन सुपर हिट पनि हुने रफ्तारलाई पकड्छ भन्ने कुरामा चाहिँ मैले विश्वास लिएको छु, किनभने टिजर हेरेर नै मलाई अलिकति विश्वास चाहिँ लाग्यो सर।
तपाईँले टिजर हेरेर विश्वास त भन्नुभयो होइन, हिजो अब सार्वजनिक भएको टिजरले अहिलेसम्म 1 लाख भ्युज पनि ल्याउन सकेको छैन, हो किन त?
हो हो,
उता पल शाहको गीत हेर्नुहोस् त 10 लाख भ्युज कटाइसक्यो।
कटे कटे।
हुन त टिजरमा त अहिलेसम्म लगभग 6 लाखभन्दा बढी छैन होइन, गीतले चाहिँ 10 लाख कटाइसक्यो। भनेपछि अनि कसरी तपाईँले पल शाहको फिल्म मोहर भन्दा पनि बवाल गर्छ भनेर कसरी भन्ने आँट गर्नुभयो त नि तपाईँले?
मैले यस्तो हो सर, भ्यूको विषयमा त अब लगभग लगभग हामीले बनाउने जेसम्म यहाँ चाहिँ 80,000को आसपासमा आइरहेको छ सिटामोल चलचित्रको टिजरको भ्यू त बवाल छैन है। म पनि अचम्म परेको थिएँ अघि भिडियो बनाउनुभन्दा अगाडि सर एकचोटि टिजर हेर्छु फेरि भनेर चाहिँ हेरेँ होइन, कस्तो यार भ्यू नै छैन यार।
हजुर,
यार सौगात मल्ललाई दशा लाग्यो यार फेरि यार भन्ने पनि लागेको चाहिँ हो मनमा। तर कन्टेन्ट हेरिसकेपछि मलाई के विश्वास लाग्यो भने नि यो चलचित्रको वर्ड अफ माउथ एकदम स्ट्रङ आउँछ होला कि, किनभने यो अलि अर्कै लेभलको चाहिँ मुभी हुने देखिएको छ। जब जब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ मान्छेको हृदयलाई भावविह्वल बनाउने अनि आँखाबाट बरबर्ती आँसु निकालिदिने खालको फिल्म आउँछ नि, त्यस्तो फिल्मले प्रायः राम्रो गरिरहेको हुन्छ कि। हेर्नुहोस् न, पूर्णबहादुरको सारङ्गीको पनि सुरुमा कहाँ क्रेज थियो त नि, तर त्यो फिल्मले तपाईँलाई नरुवाइकन छोड्थ्यो त, छोड्दै छोड्थेन, बबाल गर्यो। हेर्नुहोस् अन्जिला फिल्मको क्रेज कहाँ थियो र सुरुमा?
थिएन नि।
खासै क्रेजै थिएन, तर पनि त्यो फिल्म हेरेपछि नरुने मान्छे थिएन कि। हाफ टाइम पछि त मान्छे धुरु धुरु रोको रोइ हुन्थे। भनेपछि त्यो कारणले गर्दा वर्ड अफ माउथ स्ट्रङ आयो, पछि एक्सपोनेन्सियल ग्रोथ लियो। भनेपछि यो चलचित्र सिटामोलले पनि तपाईँलाई यति रुवाउँछ नि, यति रुवाउँछ नि, रुवाउँदा रुवाउँदा तपाईँको आँसु नै सकिन्छ जस्तो लाग्छ कि मलाई। किनभने त्यो लास्ट पार्टतिर चाहिँ सौगात मल्लको त्यो एकदमै भरिबिजोक अवस्था, त्यो एकदमै हुन्छ नि एकदमै कारुणिक अवस्थालाई देख्दाखेरि चाहिँ मलाई साँच्चै नै यो फिल्मले त यार तपाईँको त हृदय त चिरेर तपाईँको आँखाबाट बरबर्ती आँसु निकाल्छ र निकाल्यो भने पक्कै पनि त्यो यसको सफलता हुनेछ र वर्ड अफ माउथ स्ट्रङ आएर सायद अझै बवाल गर्न सक्छ। किनभने यत्तिको मर्मस्पर्शी चलचित्र अलिकति मोहर देखिएको छैन कि, मोहर राम्रै छ तर यो भनेको अलि नेक्स्ट लेभल टची टाइपको मुभी हुने देखिएको छ मेरो विचारमा सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू राजबहादुर सानेको निर्देशनमा बनेको चलचित्र सिटामोल हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? यो चलचित्रको टिजर तपाईँहरूलाई कस्तो लाग्यो? मैले दिएको आजको यो रिभ्यू तपाईँलाई दुधको दुध पानीको पानी लाग्यो कि लागेन कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.